नेत्रोत्पलश्री सततपरिचयादेश संवर्धमानो नाभीनालीकरिङ्खन्मधुकर्पटले दत्तहस्तावलम्ब अस्माकं सम्पदो घान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ते स्वस्तरुणीकराग्रविदलत्कल्पप्रसूनाप्लुतं वास्तो प्रस्तुतवेणुनादलहरि निर्वाणनिर्व्याकुलम् स्रस्तस्रस्तनिबद्धनि विविलसद् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्या मुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रै बिभ्रद भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लानश्रीरमितमिषधैरं सुभिप्लावयन्माम् आविर्भूयादनघमहिमा मानसे वागधीशः। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्विनिन्दक पीताम्बरधारी नन्दनन्दन यशोदानन्दन राधारमण सर्वे पादारण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिका श्रीमनुकम्पा यो श्रीमद् भागवतको दिव्य सत्रमा विराजमान भएका छौँ। विशेष गरी यो पितृपक्ष सोह्र श्राद्ध जसलाई भनिन्छ, यो पितृपक्षमा समस्त पितृहरूका उद्धार हो भनेर सञ्चालन गरिएको यो श्रीमद् भागवतको दिव्य सत्रमा हामी विराजमान भइसकेका छौँ। र हिजो हामीले थालेर पहिलो अध्यायको कथालाई श्रवण गरेर विश्राम गरेका थियौँ। आज पनि केही पानीले डिस्टर्ब गर्यो, यसले गर्दा केही विलम्ब भएको छ। अब शुकदेव स्वामी राजा परीक्षितलाई सुनाउनु भएको दिव्य प्रसङ्ग 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका सामनेमा सोध्नुहुन्छ, प्रभु हामीलाई किम श्रेयः शास्त्रसारक स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्म कम शरणं गतः। 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका सामनेमा सोध्नुहुन्छ, प्रभु किम श्रेयः कल्याण केबाट हुन्छ? मनुष्य कल्याण चाहनेवाला व्यक्तिले केबाट कल्याण हुन्छ? अनि शास्त्रहरू धेरै सुनेका छौँ, शास्त्रको सार के हो? किम श्रेयः शास्त्र सारक स्वावतार प्रयोजनम। भगवानले अवतार लिनुभयो, 24 अवतारहरू भगवानले ग्रहण गर्नुभयो, के के अवतार ग्रहण गर्नुभयो अनि भगवानको अवतार ग्रहण गर्नुको प्रयोजन के हो, यो पनि मलाई सुनाइदिनुहोस् विस्तारपूर्वक। एतद अन्यच्च यत् सर्वं, मैले सोधेका र नसोधिएका जति पनि छन् यी सबै प्रसङ्गहरू मलाई सुनाइदिनुहोस् भनेर 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका सामनेमा सोधिसकेपछि सुतजी अगाडि भन्न लाग्नुहुन्छ, हेर तिमीलाई म बताउँदछु। इति सम्प्रश्न संहृष्टो विप्राणां रोमहर्षणि प्रतिपूज्य वचस्तेषां प्रवक्तुम उपचक्रमे। यस्ता प्रकारले सोधिसकेपछि विप्रहरूले सोधिसकेपछि सुतजी महाराज रोमहर्षणि सुतजी महाराज केही भन्न लाग्नुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
शुकदेव स्वामी मेरा परम गुरु हुनुहुन्छ, त्यस्ता मेरा गुरु शुकदेवलाई म नमस्कार गर्दछु। सुतजी भन्दै हुनुहुन्छ, यम प्रव्रजन्तम अनुपेतम अपेत कृत्यम। यम जो चाहिँ प्रव्रजन्तम जो जाँदै गर्नुभएका, जन्मिने बित्तिकै संसारलाई छोडेर जंगलतर्फ जानुभएका मेरा गुरु, त्यस्ता गुरुलाई म नमस्कार गर्दछु। कस्ता हुनुहुन्थ्यो त भन्दा जन्मिने बित्तिकै नालसाल काँधमा हालेर जंगलतिर लाग्नुभयो। संसारी माया मोहमा बस्नु छैन मलाई, संसारको माया मोहबाट टाढा रहन्छु भनेर जंगलतिर जानुभएको थियो। आफ्नो छोरो जंगल गएको देखेर उहाँका पिताजी भगवान वेदव्यास पुत्रेति तन्मयतया तरवो भिनेदु, पुत्र पुत्र भए भन्दै तन्मयतया तरवः अभिनेदु, तन्मय भएर तरव भनेको बार बार अभिनेदु बोलाउनु भयो। हे पुत्र हे पुत्र भनेर बार बार बोलाउँदाखेरि पनि तरवः वृक्षहरूले अभिनेदु उत्तर दिएका थिए। हैन, वृक्षहरूले के गरे त भन्दा तरवः भनेको वृक्षहरूले उत्तर दिए। बुवाले बोलाउँदाखेरि छोराले त उत्तर दिएन, छोरो त बोलेन, तर वृक्षहरूले प्रतिध्वनित गराए, उत्तर दिए। त्यस्ता आफ्ना पिताजीले छोरा घर फर्क्यौ भनेर भन्दा पनि यो मलाई घरको गृहस्थ धर्ममा लाग्नु छैन, संसारिक धर्ममा लाग्नु छैन भनेर जंगलमा जानुहुने त्यस्ता मेरा परम गुरु भगवान शुकदेव स्वामीलाई म नमस्कार गर्दछु। तम सर्वभूत हृदयं मुनिमानतोस्मि, मुनिम आनतोस्मि भनेको नमस्कार गर्दछु। त्यस्ता परम गुरु मेरा शुकदेव स्वामीलाई नमस्कार गर्दछु भनेर आफ्ना गुरु गोविन्दको ध्यान गरेर अब मुनिहरूले सोध्नुभएका छवटा प्रश्नको उत्तर दिन लाग्नुहुन्छ। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। यस्वानुभावम भनेको भगवानको वास्तविक अनुभव गराउनेवाला, भगवानको वास्तविक स्वरूपको अनुभव गराउनेवाला र सम्पूर्ण वेदको सार भएको यो तत्त्व ज्ञानलाई म तिमीलाई दिनेछु। तत्त्वलाई, आत्मतत्त्वलाई प्रकाशित गराउनेवाला जो ज्ञान छ, पुराण गुह्यम भनेको अति गुह्यतम जो पुराण छ, यो पुराणका विषयमा म तिमीलाई सुनाउनेछु। संसारिणाम करुणयाः पुराण गुह्यम तं व्यास सूनुमुपयामि गुरुं मुनीनां। संसारिणाम संसारी व्यक्तिहरू, संसारमा फँसेका व्यक्तिहरूका निमित्त, संसारको अज्ञान रूपी अन्धकारमा फँसेका त्यस्ता व्यक्तिहरू, तर जो पार पाउन चाहन्छन्, यो संसारबाट पार पाउन चाहन्छन्, त्यस्ता मनुष्यहरूका निमित्त म यो श्रीमद् भागवतको व्याख्या गर्दछु। मेरा गुरु गोविन्दलाई नमस्कार गर्दै भगवान नारायणलाई पनि नमस्कार गर्दछु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायणलाई नमस्कार गर्दै नरं चैव नरोत्तमं, मनुष्यहरूमा श्रेष्ठ भगवानका अवतार हुनुहुने नर नारायण रूपधारी, अनि यस्तै सरस्वती देवीलाई नमस्कार गरेर वेदव्यासलाई पनि नमस्कार गर्दछु। काम क्रोध आदि अनन्त कारणका विकारहरूमाथि विजय प्राप्त गराउने यो श्रीमद्भागवत नाम गरेको ग्रन्थको म हजुरहरूका सामनेमा बताउनेछु। यो श्रीमद्भागवत कस्तो छ त भन्दा सारा काम क्रोध लोभ मोहहरूलाई नष्ट गराउनेवाला। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सम्प्रसीदति। हे मुनिहरू, हजुरले अत्यन्त सुन्दर प्रश्न सोध्नु भएको छ। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम्। भवद्भिः भनेको तपाईहरूले अत्यन्त सुन्दर प्रश्न सोध्नु भएको छ। कस्तो प्रश्न त भन्दाखेरि संसारमा फँसेका व्यक्तिहरूको उद्धार कसरी हुन्छ, कल्याण कसरी हुन्छ, सुख पाउनको लागि मान्छेले कर्म गरिरहेको छ, तर ती सबै व्यक्तिहरू दुःख पाइरहेका छन्। यी व्यक्तिहरूले सुख कसरी पाउँछन् भन्ने जुन प्रश्न हो, यो प्रश्न अत्यन्त सुन्दर प्रश्न रहेको छ। अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। अधोक्षज भगवानमा, भगवान वासुदेवमा भक्ति गरेर अहैतुक्य अप्रतिहत भक्ति हुनु पर्यो। भक्ति पनि कस्तो गर्ने त भगवानमा भने हेतु रहित भक्ति अनि छिन्न भिन्न रहित भक्ति गर्नु पर्यो भगवान वासुदेवमा। अहैतुक्य भनेको हेतु रहित। म हजुरलाई नमस्कार गर्छु, मलाई यसो दिनुहोस् उसो दिनुहोस् भन्ने भक्ति होइन, हेतुले रहित भएको भक्ति। अब अनि वासुदेव भगवानमा बीचमा छिन्न भिन्न नभएको भक्ति गर्नुपर्दछ। विघ्नले रहित भएको वासुदेवी भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यद हेतुकम। वासुदेवे भगवती, भगवान वासुदेवमा गरिएको भक्ति योगले चाँडै नै वैराग्य प्रकट हुन्छ। भगवान वासुदेवमा जसले भक्ति गर्दछ त्यस्तो व्यक्ति वैराग्यलाई प्राप्त हुँदछ। यसैले धर्म स्वनुष्ठित पुंसां वैश्वक्सेन कथासु नोत्पादयेत् यदि रतिं श्रम एव हि केवलम्। राम्रोसँग अनुष्ठान गरिएको धर्मले यदि भगवान नारायणको कथामा मानिसको रति भएन, कथामा प्रेम हुँदैन भने त्यो केवल श्रम मात्रै हो। यसैले धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते नार्थस्य धर्मकान्तस्य कामो लाभाय स्मृत। अगाडि भन्नुहुन्छ धर्म भनेको के हो त भन्दा धर्मस्य ह्य अपवर्गस्य, धर्मले मोक्ष फल दिन्छ। त्यसको प्रयोजन धन कमाउनु होइन, धर्म गरेर धन कमाउला भन्ने उद्देश्य राख्नु हुँदैन। धनको प्रयोजन भनेको पनि धर्म मात्रै हो। सन्तान छोराछोरी पालौला अथवा चाहिँ पछिलाई सजाउला भनेर हुँदैन। केवल विषयको भोगमा लाउन भएन, धर्म गरेर धन, धनद्वारा धर्म, यसका दुवै एक आपसमा हुनु पर्यो भनेर भन्नुहुन्छ है। कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्येह कर्मभि। कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवेत यावतः। हामीले के गर्ने त भन्दा विषय भोगको प्रयोजन गरेर इन्द्रियलाई तृप्ति गर्नु मात्रै होइन, इन्द्रियको काम भनेको विषय भोगमा लागिरहनु मात्रै पनि होइन। इन्द्रियहरू भनेका अद्वितीय ज्ञानलाई कमाउनेवाला अनि तत्त्व जिज्ञासा गर्नुपर्दछ। तत्त्व जिज्ञासाले मनुष्यलाई अत्यन्तै धर्म मार्गमा लगाउँदछ भनेर यो दिव्य उपदेश प्रदान गर्नुहुन्छ 88,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले। वदन्ति तत्त्वविदै तत्त्वं यद् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। वदन्ति तत्त्वविद तत्त्वं, तत्त्वलाई जान्नेवाला व्यक्तिहरूले, तत्त्व जानेका व्यक्तिहरूले ब्रह्मा परमात्मा भनेर त्यही परम तत्त्वलाई भन्दछन्। अद्वितीय ज्ञानलाई कसैले ब्रह्मा भन्दछन्, कसैले परमात्मा भन्दैछन्, कसैले भगवान भनेर तिनै परम तत्त्वलाई पुकारिरहेका हुन्छन्। यसैले यत् श्रद्धान मुनयो ज्ञान वैराग्य युक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुतगृहीतया। श्रद्धालु मुनिहरूले वेदान्त शास्त्र आदिको श्रवण गरेर ज्ञानलाई प्राप्त गरेका हुन्छन् र भक्ति योगद्वारा आफ्नो मनलाई भक्तिद्वारा मनलाई पावित गराएका हुन्छन्। त्यस्ता ब्रह्मज्ञानीहरूको शरणमा जानु पर्दछ र तत्त्वको बारेमा शुश्रूषो शब्दधानस्य वासुदेव कथा रुचि या स्यान्महत्सेवया विप्रा पुण्यतीर्थ निसेवना। शुश्रूषो भनेको हे शौनकादि ऋषिहरू हो, यो भगवान वासुदेवको कथालाई श्रवण गर्नु पर्दछ। भगवानको कथामा प्रेम उत्पन्न गराउनको लागि हे शौनकजी, पवित्र तीर्थहरूको सेवन गर्नाले महापुरुषहरूको सेवनद्वारा श्रवण गर्ने इच्छा हुन्छ। भागवत सुन्ने इच्छा कहिले हुन्छ त भन्दा जब हामी महापुरुषको सेवा गर्छौँ, जब हामी पवित्र कीर्ति भगवानको गान सुन्ने इच्छा राख्दछौँ, तीर्थहरूको श्रवण गर्दछौँ, तब मात्रै वासुदेव भगवानको सेवा गर्ने इच्छा जागृत हुन्छ। यसैले भिद्यते हृदय ग्रन्थि क्षीयन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
शुद्ध अन्तःकरण परमात्माको साक्षात्कार भइसकेपछि हृदयका सारा गाँठाहरू खुस्किएर जान्छन् अनि हाम्रा सारा संशयहरू मेटिन्छन्। त्यस पछाडि हाम्रा कर्महरू स्वतः नष्ट भएर जान्छन् अनि भगवत प्राप्तिको बाटो खुल्दछ। यसैले वासुदेव भगवानमा आनन्दपूर्वक भक्ति गर्नुपर्दछ। अन्तःकरण शुद्ध हुन्छ भक्तिद्वारा भनेर यस्ता प्रकारको भक्तिको महिमा यस अध्यायमा बताउनुहुन्छ। श्री हरि श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्मो वासुदेव परागति। अब यो सारा तपस्याको फल पनि वासुदेव भगवान नै हुनुहुन्छ, ज्ञानको फल पनि वासुदेव भगवान हुनुहुन्छ। सारा ज्ञान, ध्यान, योग, तप सबैको फल भगवान वासुदेव हुनुहुन्छ। तिनै वासुदेव भगवानमा मन, कर्म र वचन लगाउनु पर्दछ भनेर भन्नुहुन्छ। धर्म अनुष्ठान किन गर्ने त भन्दा भगवानको प्राप्ति गर्नका लागि गर्ने। पूजा किन गर्ने? भगवान प्राप्ति गर्नका लागि गर्ने। धर्म र अनुष्ठान, स्वर्ग आदिको फल विषय आदि सबै नै भगवान वासुदेव नै हुनुहुन्छ। सबै नारायणद्वारा नै यी सारा फलहरूलाई प्राप्त गरिन्छ। सैव इदं ससद जाग्रे भगवान आत्ममायया सद्रूपया चासौ गुणमय्या गुणो विभो सदसद रूपया चासौ। यो सारा जगत सृष्टिको आदिकालमा पनि भगवान हुनुहुन्थ्यो, सृष्टिको अन्त्यकालमा पनि भगवान, आरम्भमा पनि तिनै परमात्मा प्रभु परमात्माले सृष्टि गर्नुभयो अनि सृष्टि गरिसकेपछि तिनै प्रभु परमात्मा भगवान नारायणद्वारा पालन भयो र संहार पनि उहाँबाट नै हुन्छ। यो सारा चराचर जगत भगवान नारायणमा लीन हुन्छ भनेर एकदम सुन्दर ढङ्गले यो दोस्रो अध्यायमा, प्रथम स्कन्धको दोस्रो अध्यायमा सुन्दर प्रसङ्ग बताउनुहुन्छ। तेस्रो अध्यायमा गएर विभिन्न अवतारहरूको वर्णन गर्नुहुन्छ। कस्तो रहन्छ त भगवानका 24 अवतारहरू भनेर हामी जुन भन्छौँ, भगवानले अनेक लीला गर्नका लागि यो धराधाममा अवतार ग्रहण गर्नुहुन्छ। भगवान भन्नुहुन्छ, म चाहिँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ यो संसारमा, जब जब धर्मको हानि हुन्छ तब तब म अधर्मलाई नाश गर्नका लागि, धर्मको रक्षा गर्नका लागि परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। परित्राणाय साधूनां, साधु सन्तहरूको रक्षा गर्नका लागि अनि विनाशाय च दुष्कृतां, दुष्ट जनहरूलाई नाश गर्नका निमित्त म सम्भवामि युगे युगे, युग युगमा अनेक युगमा म अवतार ग्रहण गर्छु भनेर भगवानद्वारा आज्ञा हुन्छ। तिनै भगवानले जगृहे पौरुषं रूपं भगवान महदादिभिः सम्भूतं षोडश कलम आदौ लोक विसृक्षया। सृष्टिको आदिमा भगवान नारायणले के गर्नुहुन्छ त भन्दाखेरि सृष्टिको आदि समयमा सोह्र कला भएको पुरुष रूप धारण गरेर भगवान प्रकट हुनुहुन्छ। यस्यां भसिशयानस्य योग निन्द्रां वितन्वत नाभिरदाम्बुजादासीत् ब्रह्मा विश्वसृजां पति। योग निन्द्राको विस्तार गर्दै प्रलयको समुद्रमा शयन गर्नुहुने भगवान नारायणको नाभि कमलबाट, नाभिबाट कमल प्रकट हुन्छ। कमलबाट दक्ष मरीचि आदि प्रजापतिहरूका अधिपति ब्रह्माजी प्रकट हुनुहुन्छ। यस्यावयव संस्थाने कल्पितो लोक विस्तर तद्वै भगवतो रूपं विशुद्धं सत्त्वमूर्तिजम्। जुन विराट भगवानका अङ्ग प्रत्यङ्गमा समस्त लोकहरूको कल्पना गरिएको छ, भगवान नारायण शुद्ध सत्व स्वरूप भएका हुनुहुन्छ। त्यस्ता सर्वश्रेष्ठ सत्वमय भएको रूप नै भगवान नारायणको रूप हो। एतन्नानावताराणां निधनं बीजमव्ययं यस्यं संसेन सृज्यन्ते देवतिर्यङ्गरादय। एतत् भगवान नारायणको अनन्त अवतारको वर्णन। मनुष्य, पंक्षी, पशुहरू, देवताहरू, ऋषिहरू, ब्रह्मा, मरीचि आदि सबै भगवानकै स्वरूप हुन्। शैव प्रथमं देव कौमारं सर्गमाश्रित। त्यसमध्ये मुख्य गरी भगवानका स्वरूपको वर्णन यहाँ अगाडि गर्नुहुन्छ। शैव प्रथमं देव, सर्वप्रथम त भगवान नारायणले पहिलो कौमारहरूको सर्ग गर्नुभयो। चार मुनिकुमार सनक, सनन्दन, सनातन र सनत कुमार गरिएका चार मुनिकुमारहरूको उत्पत्तिका स्वरूपमा, चार मुनिकुमारहरूको उत्पत्तिका स्वरूपमा भगवान आउनुहुन्छ। अनि ब्राह्मणको अवतार लिएर अत्यन्त अखण्ड ब्रह्मचर्य व्रतको धारण गर्नुहुन्छ। पहिलो अवतार भगवानको पहिलो अवतार भनेको ब्रह्मचर्य अवतार हो, चार मुनिकुमारको अवतार हो। द्वितीयं तु भवायस्य रसातलगतां महिम उद्धरिष्यनुपादत्त यज्ञेश सौकरं वपो। भगवानको दोस्रो अवतार भनेको रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्नका लागि भनेर सौकरं वपो हो, वराहको रूप धारण गर्नुभएको छ। यो नै भगवानको दोस्रो अवतार हो। पहिलो अवतार भगवानले चार मुनिकुमारका रूपमा लिनुभयो भने दोस्रो अवतार वराहको रूपमा भगवान पृथ्वीमा आउनुभएको छ। वराहको रूपमा आएर पृथ्वीलाई रसातलमा लगेर हिरण्याक्षले रसातलमा राखिएकी पृथ्वीलाई भगवानले पुनः ल्याएर यथास्थानमा राख्नुहुन्छ। यो भगवानको दोस्रो अवतार हो। तृतीयं ऋषि सर्गं च देवर्षित्वमुपेत्य स तन्त्रं सात्वतमाचष्ट नैष्कर्म्यं कर्मणां यतः। भगवानको तेस्रो अवतार भनेको सृष्टिमा ऋषिहरूका सामनेमा भगवानले नारदको रूपमा आएर तन्त्र शास्त्रलाई उपदेश गर्नुभएको छ। तुर्ये धर्मकला सर्गे नरनारायण ऋषि। भगवानको चौथो अवतार भनेको धर्मकी पत्नी मूर्तिका गर्भबाट नर र नारायणको रूपमा अवतार लिनुभएको छ। यो नै भगवानको चौथो अवतार हो। जम्मा 24 अवतारको वर्णन गर्दै हुनुहुन्छ। पहिलो, दोस्रो, तेस्रो गर्दै गर्दै चौथोमा गएर नर र नारायणको अवतार लिनुभयो। पञ्चमा कपिलो नाम सिद्धेश काल विप्लुतम प्रोवाचासुरै सांख्यम तत्त्वग्राम विनिर्णय। पाँचौं अवतार भनेको भगवानको कपिल अवतार हो, जसले सिद्धहरूका स्वामी भएर आसुरी ऋषिहरूलाई यो संसारमा समयको कारणले लुप्त भएको तत्त्वको ज्ञानलाई दिनुभएको छ, सांख्य शास्त्रको उपदेश गर्नुभएको छ भगवानले पाँचौं अवतारको रूपमा। यस्तै गरी छैटौं अवतारमा भगवान षष्ठे अत्रेरपत्यत्वं वृतः प्राप्तो न सूयया आन्वीक्षिकी मलर्काय प्रह्लादादिभ्य उचिमान्। षष्ठे छैटौं अवतार भनेको भगवानको अत्रेहे अत्रिका घरमा भगवान अत्रि अनसुयाका घरमा आउनु भएको प्रसंग पनि छ। अनसुयाको पुत्रका रूपमा भगवानले छैटौं अवतार अत्रिका छोरो भएर दत्तात्रेयका रूपमा आउनु भएको छ। ततः सप्तम आकुत्याम रुचेर्यज्ञोऽभ्यजायत सयामाद्यै सुरगणैर अपात स्वयं भुवान्तरम। ततः त्यस पछाडि सप्तमः सातौं अवतार भनेको आकुत्याम आकुति रुचेर यज्ञ भजायत, रुचि प्रजापतिका घरमा आकुतिका पुत्र भएर अनि प्रकट हुनुभयो। स्वयम्भू मन्वन्तरको रक्षा गर्नुभएको तिनै भगवान यामादय यम आदि देवताहरूका साथमा भएर स्वयम्भू मन्वन्तरको रक्षा गर्नुभएको छ। आकुति देवीबाट यज्ञको अवतार लिएर यज्ञ नारायण स्वरूप भएर भगवान सातौं पटक अवतार लिनुभयो। आठौं पटक राजा नाभिकी पत्नी मेरी देवीका गर्भबाट ऋषभदेवको रूपमा भगवान प्रकट हुनुभयो। यस्तै गरी नौं अवतारका रूपमा भगवानले राजा पृथुका घरमा राजा पृथुको रूपमा नौ अवतार लिनुभयो। ऋषिहरूले प्रार्थना गरिसकेपछि पृथुका स्वरूपमा भगवान नौ अवतार लिनुभएको छ। यस्तै गरी चाक्षुष मन्वन्तरको अन्तमा सबै लोकहरूको प्रलयमा डुब्ने बेलामा भगवान नारायणले दशौं अवतारको रूपमा मत्स्यको अवतार ग्रहण गर्नुभयो। कुर्सी ल्याएर बस्नु, कुर्सी, यी कुर्सीहरू पुछेर यता राखेर यता बस्दा हुन्छ त, वरिपरि जताततै बस्दा हुन्छ। यहाँ बस्नमा कुर्सी पुछेर। यस्तै गरी श्री हरे श्री कृष्णचन्द्र भगवानको हेर्नु माताहरू। अब यस्तै गरी भगवानका अवतारहरू, दशौं अवतार भगवानको मत्स्य अवतार भएको छ। अनि 11औं अवतारको समयमा भगवानले देवताहरूको कार्य सिद्धि गर्नका लागि कच्छप रूप समुद्र मन्थनमा, जब समुद्र मन्थन गर्ने क्रममा समुद्रमा त्यो मन्दराचल पर्वत डुब्न लाग्यो, त्यति बेला भगवानले कछुवाको रूप धारण गरेर अनि पिठ्यौमा मन्दराचल पर्वतलाई धारण गर्नुभएको थियो, कच्छप रूप धारण गर्नुभएको छ। यस्तै गरी 12औं अवतारमा भगवानले धन्वन्तरीको अवतार लिनुभएको थियो। धन्वन्तरी कलश बोकेर, अमृतको कलश बोकेर समुद्रबाट प्रकट हुनुभएको तिनै धन्वन्तरी भगवान भनेको भगवानको 12औं अवतार हो। त्रयोदशमेव च द्वादशमं त्रयोदशमेव च। अब 13औं अवतारमा चाहिँ अपाययत सुरानन्यान मोहिन्या मोहय स्त्रिय। भगवानले 13औं अवतारका रूपमा मोहिनी भगवानको रूपमा आउनुभयो, जहाँबाट चाहिँ देवताहरूलाई अमृत पान गराउनु भएको थियो। 13औं। 14औं अवतार चतुर्दशम नारसिंहम बिभ्रम दैत्येन्द्र मूर्तिजम। 14औं अवतारमा भगवानले नृसिंह रूप धारण गरेर अदितिको त्यो छोरो हिरण्यकश्यपको उद्धार गर्नुभयो र आफ्ना भक्त प्रहलादको रक्षा गर्नुभएको छ 14औं अवतारमा। 15औं अवतारमा गएर वामन नाम गरेको अवतार ग्रहण गर्नुभयो। पञ्चदशम वामनकम कृत्वा गादध्वरम बले पदत्रयं याचमान प्रत्यादित सुश्रीविष्टपम। 15औं अवतार भनेको भगवानको वामन अवतार हो। 3 पाइला जमिन माग्ने बहानामा सारा बलिको सारा सर्वस्व हरण गरिदिनु भयो 15औं अवतारमा गएर भगवान वामनले। यस्तै गरी 16औं अवतारमा ततः अब यस्तै 16औं अवतारमा ब्रह्माहरूको ब्राह्मण क्षेत्रीयहरूको त्यो क्रूरतालाई देखेर, अधर्मलाई देखेर भगवान परशुरामका रूपमा प्रकट हुनुभयो। अनि त्यहाँबाट 21 पटकसम्म यो पृथ्वीबाट दुष्ट व्यक्तिहरूको संहार गरेर ब्राह्मणलाई पृथ्वीको दान प्रदान गर्नुभयो। यस्ता प्रकारले परशुरामको अवतारमा आउनुभएको कथा प्रसङ्ग रहन्छ। यस्तै गरी त्यसपछि 17औं पटक भगवानले सत्यवतीका पुत्र भएर वेद व्यासको रूपमा प्रकट हुनुभयो, जन्म लिनुभयो र उहाँले मनुष्यहरूको बुद्धि क्षीण हुँदै गएको देखेर कल्याणका लागि वेदलाई 4 भागमा विभक्त गराउनुभयो। महाभारत आदि अत्यन्त महान ग्रन्थको रचना गर्नुभयो, 17 पुराण लेख्नुभयो, 18औं पल्ट श्रीमद् भागवतको रचना गर्नुभयो। यस्ता प्रकारले भक्ति मार्गको बारेमा प्रशस्त गराउनको लागि भगवानले 17औं अवतार ग्रहण गर्नुभएको कथा प्रसङ्ग यहाँ आउँछ। यस्तै गरी अगाडि गएर
गुरु बुवा यता बस्नु भन्नु न
भगवानका दिव्य प्रसङ्गहरू आउँछ। अनि भगवानले रामको रूपमा त्यस पछाडिको अवतार भगवानको रामको रूपमा भयो, रावणको वध गर्नुभयो, सेतुबन्धन आदि कर्म गर्नुभएको प्रसङ्ग छ भने एकोनविंशे विंशतिमे वृष्णिषु प्राप्य जन्मनि रामकृष्णमिति भुवो भगवान अहर धरम।
बस्नु है तपाईँ।
एकविंशति विंशतिमे 19औं र 20औं अवतार भगवान कृष्ण र राम यानि कि बलरामको अवतारका रूपमा भगवानले पृथ्वीको भारलाई समाप्त गर्नुभयो। ततः कलौ सम्प्रवृत्ते सम्मोहाय सुरद्विषां बुद्धो नाम्ना जनसुत किकटेषु भविष्यति। त्यस पछाडि 21औं अवतारका रूपमा देशद्रोही दानवहरूलाई मोहित बनाउनको लागि किकट क्षेत्रमा अजनजको पुत्र बुद्धको रूपमा अवतार ग्रहण गर्नुभयो। अथासौ युग सन्ध्यायां दस्यु प्रायेषु राजसु जनिता विष्णु यशसो नाम्ना कल्किर जगतपति। अथासौ यस पछाडि युगको अन्त हुने समयमा पृथ्वीको शासन गर्ने बहानामा राजाहरू लुटेरा बन्दै गएका समयमा विष्णु यश ब्राह्मणको घरमा कल्की रूपमा भगवान आउनुहुनेछ। यसैले भगवानका अनेक अवतारहरू छन्। अवतारा यसंख्येया हरे सत्वनिधेर्द्विजा यथा विदासिन कुल्या सरसस्यो सहस्रश। शौनकादि ऋषिहरू हो, जसरी कहिल्यै नसुक्ने अगाध सरोवरबाट साना साना खोलाहरू सानो घडामा पानी निकाल्दा, गाग्रीमा निकाले, ट्याङ्करमा निकाले पनि सकिँदैन। त्यस्तै गरी भगवान त्यो समुद्रबाट भगवानले आफ्ना अंशहरू पृथ्वीमा पठाइरहनुहुन्छ। राजाहरूको स्वरूपमा पठाउनुहुन्छ, साधु सन्तको स्वरूपमा पनि भगवान आफै आउनुहुन्छ। अनि ऋषयो मनवो देवा मनुपुत्र महोजसा, ऋषिको स्वरूपमा आउनुहुन्छ भगवान। ऋषिहरू भनेको पनि भगवानका अंश स्वरूप हुनुहुन्छ। मनुहरू, मनुका छोराहरू, यस्तै गरी कला सर्वे हरे रेव, हरि भगवानकै कला अवतार हो यो संसारमा। एते चांश कला पुंस कृष्णस्तु भगवान स्वयं, यी सबै भगवानका अंश कलाहरू हुन्। भगवान कृष्ण भनेको स्वयं परमात्मा हुनुहुन्छ। जन्म गुह्यं भगवतो यैतत् प्रयतो नर सायं प्रातः गृहं भक्त्या दुःख ग्रामात् विमुच्यते। भगवानको जन्म आदिको रहस्य गोपनीय छ। जसले एकाग्र भएर बिहान बेलुका यसलाई पढ्दछ त्यो व्यक्ति यो संसारको दुःखबाट मुक्त भएर जान्छ भनेर यो तेस्रो अध्यायमा भगवानका 24 अवतारको वर्णन गरिएको छ। अनेक अवतारहरूको वर्णन गर्नुहुन्छ। अनि जुन अवस्थामा श्रवण, मनन, निधिध्यासन आदिद्वारा ज्ञान उत्पन्न हुन्छ, यी सबै स्थूल सूक्ष्म आदिबाट भगवानले कल्पना गर्नुभएको भन्ने बुझ्नु पर्दछ। सर्वज्ञ परमेश्वरको अविद्यारूप मायाबाट निवृत्त हुनका निमित्त परमानन्द स्वरूप हुनुहुन्छ। त्यस्ता परमानन्द स्वरूप परमात्माको ध्यान गर्दै गर्दै यो संसारको अविद्याबाट मुक्त हुने उपाय यो तेस्रो अध्यायमा इदं भागवतं नाम पुराणं ब्रह्म संहितम् उत्तम श्लोकचरितं चकार भगवान ऋषि। इदं भागवतं नाम, यो शास्त्र जुन हामी भनिरहेका छौँ यो भागवत हो। ब्रह्म संहितम, ब्रह्म संहिता भनेर जसलाई भनिन्छ, उत्तम श्लोक चरितम, भगवान उत्तम श्लोक भगवानको चरित्रलाई गान गरिएको छ, जसका सामनेमा स्वयं शुकदेव स्वामीले नै यसको गान गर्नुभएको छ। तदिदं ग्राहयामास सुतमात्मवतां वरं सर्ववेदेतिहासानां सारं सारं समुद्धृतम्। सबै वेद इतिहास आदिको रचना गर्नुभयो वेदव्यासजी महाराजले, अनि यी सबैको सार स्वरूप यो भागवतको रचना गर्नुभयो र सबै इतिहास आदिको संग्रह गरेर कल्याण चाहनेवाला व्यक्तिले यो श्रीमद्भागवतको पाठ गरोस्। शुकदेव स्वामी वेदव्यासजीले पनि आफ्ना छोरा शुकदेव परम तत्त्वज्ञानी शुकदेवलाई यो भागवतको उपदेश दिनुभएको कथा यो तेस्रो अध्याय। तेस्रो अध्याय पछाडि चौथो अध्यायमा गएर अब प्रथम स्कन्धको चौथो अध्यायमा व्यासजी भन्नुहुन्छ, इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्ध कुलपति सूतं बह्वृच शौनको ब्रवीत्। इति ब्रुवाणं संस्तूय। यस प्रकारले एकाग्र भएका मुनिहरूको प्रशंसा गर्दै, सुतजीलाई प्रशंसा गर्दै, सुतजीको प्रशंसा गर्दै 88,000 शौनकादि ऋषिहरूले फेरि भन्न लाग्नुभयो, सुत सुत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यां यदाह भगवान सुकः। हे सुतजी, हामीलाई सुनाइदिनुहोस् यो भागवतको कथा, जुन शुकदेव स्वामीले भन्नुभएको यो दिव्य कथा हामी सुन्न चाहन्छौँ। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः संचोदित कृष्ण कृतवान् संहितां मुने। कस्मिन् युगे प्रवृत्तेयं, यो भागवत कुन युगमा प्रवृत्त भयो, कुन युगमा आरम्भ भयो, केन हेतुना, के कारणले आरम्भ भयो, यो भागवत कसरी आयो अनि के कारणले आरम्भ भयो, यो पनि मलाई सुनाइदिनुहोस्। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। हेर्नु, कस्मिन् युगे प्रवृत्त, यो भागवत कुन युगमा शुकदेव स्वामीले सुनाउनु भयो अनि के कारणले सुनाउनु भयो, कसलाई सुनाउनु भयो, किन सुनाउनु भयो, यो कथा मलाई बताइदिनुहोस्। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः संचोदिता कृष्ण कृतवान् सात्वतां मुनिः। वेदव्यासले कोबाट प्रवृत्त भएर यो भागवतको रचना गर्नुभयो अनि उहाँका छोरा भनेका त शुकदेव भनेको एकान्त मति निर्भो एकान्तः मतिरुन्निद्रो गुणो मूढैवेयते तस्य पुत्रो महायोगी समदृङ् निर्विकल्पकः। उहाँका पुत्र शुकदेव स्वामी कस्तो हुनुहुन्थ्यो त भन्दा एकान्तमा रमाउनेवाला, समदृक भनेको समान दृष्टि राख्नेवाला अनि एकान्तमा रमाउनेवाला हुनुहुन्थ्यो। त्यस्ता शुकदेव स्वामीले किन भागवत पढ्नुभयो? सबै ज्ञान गरिसक्नु भएको, सारा सर्वज्ञान सम्पन्न हुनुभएका शुकदेव स्वामीले भागवत पढ्नुपर्ने आवश्यकता केमा रह्यो? यो पनि हामीलाई बताइदिनुहोस्। सुत सुत महाभाग, हे महाभाग हामीलाई बताइदिनुहोस्। दृष्ट्वानुयान्तं ऋषिमात्मदमाप्यनग्नं देव्योर्या परिदधुर्न सुतस्य चित्रम् तद्वीक्ष्य पृच्छति मुनौ जगदोस्तवास्ते स्त्री पुंभिदानतु सुतस्य विवेक दृष्टि। हेर्नु, शुकदेव स्वामी कस्तो हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि शुकदेव स्वामी जन्मिने बित्तिकै संसारलाई छोडेर, घरलाई छोडेर जङ्गलतिर लाग्यो। अनि दृष्ट्वानुयान्तम ऋषिमा प्यजमप्न नग्नम, अब जाँदा जाँदै बाटामा नग्न अवस्थामा 16 वर्षको, 16 वर्षीय, कपडा केही लगाएको छैन, सर्वाङ्ग नाङ्गै छ, जस्तो जन्मिएको त्यस्तै दौडिनु भएको छ। जन्मिने बित्तिकै आमाको मुख धरी हेर्नु भएको छैन। आमालाई सुत्केरी व्यथाले छटपटाए, छटपटाउँदा छटपटाउँदै छोरो जन्मियो। जन्मिएर आमाले मुख हेर्न नपाई, नालसाल छेदन गर्न नपाई जङ्गलतिर लाग्यो। अब जङ्गलमा जाँदा उहाँ चाहिँ कस्तो हुनुहुन्छ त भन्दा नाङ्गै धडङ्गै, कपडा लगाएको छैन। अनि कपडा नलागेको त्यस्तो व्यक्ति जाँदा जाँदै पछाडिबाट उसका बुबा वेदव्यास चाहिँ छोरा पुत्रेति तन्मयतया तरवो भिनेदु, ए छोरा छोरा भन्दै बोलाइरह। अब छोरा छोरा भन्दै बुवाले बोलाउँछन्, ऊ अघि अघि दौडिआयो। को बुवा को आमा को के भन्ने सम्बन्धै छैन संसारको, अघि अघि दौडिन्छन्, पछि पछि पिता अघि अघि छोरो दौडिँदै जाँदा नाङ्गै धडङ्गै यता नदीमा स्त्रीहरू नुहाउँदै थिए अरे। त्यही भन्दै हुनुहुन्छ, दृष्ट्वानुयान्तं ऋषिमा आत्मजमाप्यनग्नं देव्योरिया परिदधुर्न सुतस्य चित्रम। छोरो छोरो भन्दै बोलाउँदै जाँदा नाङ्गै कुदेको छोरो 16 वर्षको जवानलाई देखेर लज्जा आएन ती कन्याहरूलाई, नुहाउँदै गरेका तिनीहरूलाई लज्जा आएन। तब पछाडिबाट सेतै दारी फुलेको वृद्ध बुवा आउँदै थिए वेदव्यास, उनलाई देखेर हतार हतार नदीबाट बाहिर निक्लिएर कपडा फेर्न थाले। वेदव्यास छक्क परे, होइन मेरो तन्देरी छोरो कुद्दाखेरि तिमीहरूलाई लाज भएन, म बुढो आउँदा किन लजाए? मेरो छोरो कुद्यो, त्यो पनि नाङ्गै कुद्यो, त्यति बेला तिमीहरूलाई लाज भएन, तर म आउँदा किन लजाएका भन्दाखेरि ती स्त्रीहरूले भन्दछन्, तद्वीक्ष्य पृच्छति मुनौ जगदोस्तवास्ते स्त्री पुंभिधान तु सुतस्य विविक्त दृष्टि। हो तपाईँ छोरो, त्यो पनि तन्देरी 16 वर्षको भन्नुहुन्छ, तर तपाईँको छोरामा स्त्री पुंभिधान तु सुतस्य विविक्त दृष्टि, तपाईँको छोरो कस्तो छ भन्दा विविक्त दृष्टि भएको छ। स्त्री पुंभिधा न तु, स्त्रीको पुरुषको भन्ने भेदै छैन उनलाई। जसलाई स्त्री पुरुष भन्ने भेद छैन त्योसँग लजाउने किन? एउटा सानो बालक बच्चा जो जन्मिएको स्तनपान गर्नेवाला 2 महिना 3 महिनाको बच्चासँग लजाउँछ त मान्छे? लजाउँदैन नि। त्यस्तै हो तपाईँको छोरो पनि 16 वर्षको भए पनि उसलाई यो स्त्री हो यो पुरुष हो भन्ने कुरो भेदै छैन। उसले त स्त्रीमा पनि परमात्माको दर्शन गर्दछन्, आत्मा मात्रै दर्शन गर्छ, शरीरको दर्शन छैन। उनीमा शरीरको भेद, शरीरको ज्ञानै छैन, परमात्माको मात्रै ज्ञान छ। यसैले हामीले तपाईँ बुढो भए पनि यो स्त्री हो यो पुरुष हो भन्ने भेद गर्नुहुन्छ, तर तपाईँको छोराले भेद गर्दैनन्। यसैले हामीले तपाईँको छोरा आउँदा लाज भएन, तर तपाईँ आउँदा हामीलाई लज्जा भयो भनेर भनिदियो।
कथमालक्षिता पौरै सम्प्राप्त कुरुजाङ्गलान् उन्मत्त मूक जडवत् विचरम गजसाउ भए। अब यस्तै गरी शुकदेव स्वामी राजा परीक्षितलाई सुनाउनको लागि हस्तिनापुर कसरी पुग्नुभयो, हैन, कहाँबाट पुग्नुभयो, यो प्रसङ्ग मलाई सुनाउनुहोस्। कुरुजाङ्गल देश आदिमा घुम्दै घुम्दै हस्तिनापुर पुगेका शुकदेव स्वामीले अब कसरी शुकदेव स्वामीलाई राजा परीक्षितले चिन्नुभयो, यो पनि मलाई बताइदिनुहोस्। कथम स कथम वा पाण्डवे यस्य राजर्षेर्मुनिना सह संवादः समभूतात यत्रैषा शाश्वती श्रुति। कथम के कारणले पाण्डवे पाण्डवका पुत्र नाति राजा परीक्षितका साथमा भेट भयो अनि परीक्षितको साथमा कस्तो संवाद भयो यो पनि मलाई सुनाइदिनुहोस्। अनि अर्को मैले जान्नै पर्ने कुरो, सुन्नै पर्ने कुरो चाहिँ के हो भने राजा परीक्षित एक ठाउँमा सगोदोहन मात्रम हि गृहेषु गृहमेधिनाम अवेक्षते महाराज। शुकदेव स्वामी गाई दुहुने समय भन्दा धेरै एउटा घरमा बस्नुहुन्न थियो। कसैका घरमा गएर गृहस्थीका घरमा धेरै बसेको भनेको गाई दुहुने समय जति। सगोदोहन मात्रम हि गृहेषु गृहमेधिनाम, गोदोहन गर्ने समय जति मात्रै गृहस्थका घरमा बस्नुहुने त्यस्ता शुकदेव स्वामी अब 7-7 दिनसम्म बसेर राजा परीक्षितलाई भागवत कसरी सुनाउनुभयो? एकै ठाउँमा 7 दिन बसेर निरन्तर रूपमा भागवत कसरी सुनाउनु भयो, यो पनि मलाई सुनाइदिनुहोस् भनेर सोध्नुहुन्छ। अभिमन्युसुतं सुतः प्राहुर्भागवतोत्तमं तस्य जन्म महाश्चर्यं कर्माणि च गृहिणिन। तस्य जन्म महाश्चर्यं, तस्य भनेको राजा परीक्षितको जन्म पनि आश्चर्यजनक तरिकाले भएको छ। साक्षात् भगवान श्री कृष्णचन्द्रले गर्भमै दर्शन दिनुभएको ती राजा परीक्षितको जन्म आश्चर्यजनक भएको छ, कर्म पनि आश्चर्यजनकै छ भने अब अन्तिममा गएर भागवत सुन्नुपर्ने उद्देश्य के थियो, किन सुन्नु पर्यो, यो पनि सुनाइदिनु। ससम्राट कस्य वा हेतु पाण्डुनां मानवर्धनम प्रायोपविष्ट गंगायाम अनादृत्याधिराश्रयम्। सतस्य ससम्राट, त्यस्ता सम्राट राजा परीक्षितले अब गएर गंगा नदीमा प्रायोपविष्ट भनेको आमरण अनसन व्रत किन गर्नुभयो, गंगा नदीमा गएर किन बस्नुभयो, यो पनि मलाई सुनाइदिनुहोस्। नमन्ति यत्पादनिकेतमात्मना शिवाय हानीय धनानि शत्रव कथं सवीरा श्रियमङ्ग दुस्त्यजां युवै सतो त्रष्टुमहो महासुभे। नमन्ति यत्पादनिकेतमात्मनः, शत्रुहरूले पनि आफ्नो भलाइका लागि धेरै धन ल्याएर जसको चरण कमलमा नमस्कार गर्दथे त्यस्ता राजा परीक्षित, त्यस्ता वीर राजा परीक्षितले युवा अवस्थामा नै त्यसरी गर्न नसकिने, प्राप्त गर्न नसकिने ऐश्वर्यलाई प्राप्त गरेर आफ्नो प्राण किन त्याग गर्नुभयो? युवा अवस्थामा नै प्राण किन त्याग गर्नुभयो, यो पनि मलाई बताइदिनुहोस्। शिवाय लोकस्य भवाय भूतये य उत्तम श्लोक परायणा जनाः। भगवानको उत्तम श्लोक भगवानमा समर्पण गरेका सारा दुःखहरू नष्ट भएर जान्छन्। दुःखहरू शिवाय दुःखका लागि, समृद्धिका लागि, भूतय भनेको ऐश्वर्यका लागि मान्छेहरूले आफ्नो शरीरलाई धारण गर्दछन्। तर राजा परीक्षितले सातै दिनमा यो शरीरलाई किन त्याग गर्नुभयो? तत्सर्वं न समाचक्ष पृष्ठो यदि हकिञ्चन मन्ये त्वां विषये वाचां स्नातमन्यत्र छान्दसाद। वेद वाणीदेखि अन्यत्र शास्त्रहरूका विषयमा मलाई बताइदिनु। हामीले सुन्न चाहेका सबै सोधेका प्रश्नहरू हामीलाई सुनाइदिनुहोस्। तपाईँ त छान्दसाद भनेको यो सारा चिजको जान्ने हुनुहुन्छ, वेद बाहेक अरू सबै कुरो जान्नुहुन्छ। वेद चाहिँ तपाईँलाई पढ्ने अधिकार नभएर गुरुले दिनु भएन, तर वेदभन्दा बाहेक अरू सबै कुराहरू तपाईँ जान्नुहुन्छ, यो हामीलाई सुनाइदिनुहोस् भनेर राजा शुकदेव स्वामीका सामनेमा 88,000 शौनकादि ऋषिहरूले सोधिसकेपछि सुतजी महाराज भन्न थाल्नुभयो, द्वापरे समनुप्राप्ते तृतीये युग पर्याये जातः पराशराद् योगी वासव्यां कलया हरे। द्वापर अनुप्राप्ते सत्य त्रेता द्वापर र कली चारै युग बितिसकेपछि तेस्रो द्वापर युगमा महर्षि पराशरद्वारा वसुकन्या सत्यवतीका गर्भबाट कला अवतारमा भगवान स्वयं वेदव्यासजी प्रकट हुनुभयो। प्रकट भइसकेपछि अब उहाँ कस्तो हुनुहुन्थ्यो त भन्दा भूत भविष्यलाई जान्नेवाला हुनुहुन्थ्यो। चातुर्होत्रम कर्म शुद्धम प्रजानाम वीक्ष्य वैदिकम। उहाँले एक दिन प्रजानाम वीक्ष्य वैदिकम महर्षि वेदव्यासले वेदोक्त होता अध्यर्यु उद्गाता ब्रह्मा यी सबै चातुर्होत्य भन्नाले चारलाई जनाइँदछ। यस्ता ऋद्धिकबाट सम्पन्न हुने चातुर्होत्र कर्मले कर्ममा अधिकार भएका मानिसहरूको हृदयलाई शुद्ध गराउनेवाला यज्ञको विस्तार गर्ने विचारले वेदलाई चार भागमा विभक्त गराउनु भयो। अनि ती चार भागमा विभक्त गराइएका वेदलाई तत्र वेदधर पैलह सामगो जैमिनी कवि ऋग्वेद, ती वेदहरूमा ऋग्वेद पहिलो नाम गरेका ऋषिलाई दिनुभयो, सामवेद जैमिनी ऋषिलाई दिनुभयो, यसै गरी वैशम्पायनलाई यजुर्वेद दिनुभयो, अनि अथर्व वेद दारुण नाम गरे दारुणका पुत्र सुमन्तु नाम गरेका ऋषिलाई दिनुभयो। अनि चार वेद प्रदान गरिसकेपछि इतिहास पुराण चाहिँ कसलाई त भन्दाखेरि पिता मे रोमहर्षणि, मेरा बुबा रोमहर्षणलाई दिनुभयो। तयेत ऋषयो वेदा स्वं स्वं व्यस्यन्यनेकदा। अब यस्ता प्रकारले वेदव्यासले पाँचजना शिष्य बनाउनु भयो। अनि यिनै पाँच शिष्यद्वारा उनीहरूले अनेक शिष्यहरू बनाए, शिष्य प्रशिष्य र अनेक शाखाहरूमा विभक्त गराए। य एव वेदा दुर्मेधान धार्यन्ते पुरुषैर्यथा एवं चकार भगवान व्यासः कृपणवत्सलः। कम बुद्धि भएका मानिसहरूले वेदको ज्ञान सजिलै गर्न सकुन् भन्ने इच्छा राखेर दीन दयालु वेदव्यासजी महाराजले महाभारतको रचना गर्नुभयो। श्री शूद्र द्विजबन्धूनां त्रयीन श्रुति गोचरा कर्म श्रेयसी मूढानां श्रेय एवं भवेदिह। स्त्रीहरूका लागि, शूद्रहरूका लागि, पतित द्विजातिहरूका लागि अनि यी तिनै थरीहरूका लागि जसलाई वेद पढ्ने वेद सुन्ने अधिकार छैन त्यस्ताहरूका कल्याणका लागि भनेर उहाँले कल्याण होस् भनेर भारतमाख्यानम कृपया मुनिना कृतम महाभारतको रचना गर्नुभयो भनेर यहाँ बताउनुहुन्छ। अनि यस्तै गरी धृतव्रतेन हि मया छन्दांसि गुरवोग्नय मनिता निर्व्यलीकेन गृहीतं चानुशासनम। मैले पनि निष्कपट भावले गुरुको उपासना गरे, गुरुको सेवा गरे अनि त्यहाँबाट मैले सम्मान पाएर गुरुको आज्ञाको पालन गरेर भारत महाभारतको रचना गर्ने बहानाले सबै वेदको अर्थ पनि देखाइदिनु भएको छ। भगवान वेदव्यासले महाभारतमै चारै वेदको अर्थ बताइदिनु भएको छ। भारत व्यपदेशेन याम्ना यार्थाश्च दर्शित। महाभारतको रचना गर्ने बहानाले चारै वेदको अर्थ बताइदिनु भयो र पनि कसैले पनि त्यो पढेनन्, सबैले कुतर्क गर्न लागे, महाभारत पढेर अनर्थ लाउन थाले। अनि यी सबै कुबुद्धि भएका व्यक्तिहरू जसले चाहिँ संसारमा फँसेका ती व्यक्तिहरूका निमित्त भनेर पुराण आदिको रचना गर्नुभयो र पनि चित्तमा शान्ति भएन। केही गर्दा चित्त शान्ति नभएर अनि नदीका किनारमा बसिरहनु भएको थियो। पुरपुरमा हात लाएर वेदव्यासजी महाराज चित्तमा शान्ति नभइसकेपछि एक दिन तस्यैवं खिलमात्मानं मन्यमानस्य खेद्यत कृष्णस्य नारदो भ्यागाद आश्रमं प्रागुदारितम्। तस्यैवं खिलम आत्मानं, अब आफ्नो के विचार गरिरहेछन् भने वेदव्यासजी महाराज आफैले आफूलाई एकदम चिन्तित भइरहेको बेलामा नारदजी आइपुग्नुभयो। नारदजी आइपुगिसकेपछि वेदव्यासले उठेर नारदलाई सम्मान गर्नुहुन्छ। सम्मान गरेर तमभिज्ञाय सहसा प्रत्युत्थायागतं मुनिं पूजयामास विधिवन् नारदं सुरपूजितम्। नारदजी आउनुभएको देखेर व्यासजी तुरुन्त उठ्नुभयो। देवताहरूद्वारा सम्मान प्राप्त गरिने त्यस्ता नारदजी महाराजले आज वेदव्यासलाई पनि सम्मान गर्नुहुन्छ। उठेर स्वागत गरेर उच्च आसन।
बसाउनुहुन्छ अनि सोध्नुहुन्छ, प्रभु हजुर के कति कामले आउनुभयो? अनि नारदजीले पनि सोध्नुहुन्छ, हजुर किन खिन्न हुनुहुन्छ भनेर एक आपसको वार्तालाप भएको प्रसङ्ग यो चौथो अध्यायमा, प्रथम स्कन्धको चौथो अध्यायको कथा हामीले सम्पन्न गर्यौं। र पाँचौं अध्यायमा गएर सुतजी महाराज भन्नुहुन्छ, अथ तं सुखमासीनम् उपासीनं बृहत्स्रवा देवर्षि प्राह विप्रर्षि वीणा पाणि स्मयन्निव। अथ तम, अब त्यस पछाडि सुखमासीनम, घरमा आएका पाहुनालाई के गर्ने त भन्नुहुन्छ भने राम्रोसँग बसाउने, हेर्नु, बसाइसकेपछि चिसो तातो खाना दिने, अनि त्यो पछाडि वार्तालाप गर्ने, हैन? के खाना दिने हो? मिठो मिठो खाना दिनु पर्यो नि पाहुनालाई। बा ढोकैबाट हो मैले त चिनिनँ हजुरलाई, कहाँबाट आउनु भएको, को कसको छोरो कसको नाति भन्न थाल्यो भने पाहुना घरमा बस्छ त बस्दैन, ए यसका घरमा के बस्नु भन्छ, हिँड्छ फर्किएर। यसैले पाहुना आएका व्यक्तिलाई पहिले आसन दिने, आसन दिइसकेपछि अनि त्यहाँबाट चिसो पानी हुन्छ कि के हुन्छ आफ्ना घरमा भएको चिज खाना दिने, अनि त्यहाँबाट सोध्ने। त्यस्तै आज के गर्नुहुन्छ त भन्दाखेरि आएर बस्नुभएको नारदजीलाई सेवा गर्नुभयो वेदव्यासले। अनि त्यो पछाडि नारदजीले सोध्दै हुनुहुन्छ, पराशर्य महाभागः भवतः कच्चिदात्मना परितुष्यति शारीर आत्मा मानस एव वा। हे भाग्यशाली वेदव्यास, हजुरको मन सन्तुष्ट नभएको बुझिरहेको छु, हजुर चिन्तित हुनुभएको बुझिरहेको छु। के कारणले हजुर चिन्तित हुनुहुन्छ, के भयो हजुरलाई बताइबक्सियोस् भनेर भन्नुहुन्छ। के कारणले हजुर चिन्तित हुनुहुन्छ हामीलाई बताउनुहोस्। जिज्ञासितं सुसम्पन्नम अपि ते महदद्भुतं कृतवान् भारतं यस्त्वं सर्वार्थ परिबृंहितम्। जिज्ञासितम अधीतं च जिज्ञासितम, जिज्ञासा गरिएको, अधीतम पढिएका सबै कुराहरू जति पनि छन् आफ्नो पुरुषार्थले सम्पन्न गराएका सारा चिजहरू सम्पन्न भइसकेपछि हजुरको मनमा के कति कारणले चिन्ता भएको छ यो हामीलाई बताइदिनुहोस्। हे व्यासजी, हजुरलाई आफ्नो जिज्ञासा राम्रोसँग पूर्ण त गर्नुभएको होला, हजुरको मनमा भएको चिन्ता हजुरले पूर्ण गराउनु भएको होला, र पनि आज चिन्तित देखिनुहुन्छ, खिन्न मनकोले बसिरहनु भएको छ। अब के गर्ने भनेर पुरपुरोमा हात लाएर बस्दैन मान्छे, यसो गरेर के भयो हजुरलाई, आज किन चिन्तित हुनुहुन्छ भनेर भन्यो है, पुरपुरोमा हात लाएर बस्नु भएको छ नि भनेर सोध्दै हुनुहुन्छ नारदजीले। यसरी सोधिसकेपछि वेदव्यासजी भन्नुहुन्छ, अस्त्येव मे सर्वमिदं तयोक्तं तथापि नात्मा परितुष्यते मे त्यन्मूलमव्यक्तमगाधबोधम्। हे भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि, हे नारद, हजुरले भनेको सारा कुरा पूर्ण छ, मेरा जिज्ञासा पनि शान्त भएका छन्, मेरो सबै कुराहरू शान्त भएको छ, तर मैले महाभारत आदिको रचना गरेँ, हजुरले भन्नुभएको सबै कुरो ठिक हो, तर मेरो मन सन्तोष छैन, मनमा शान्ति छैन, पिटिक्कै शान्ति छैन, मेरो मनले अशान्ति भइरहेको छ। किन भइरहेको छ त भन्दा संसारमा कलिकालमा फँसेका व्यक्तिहरूलाई देखेर, कलिकालका दुःख प्राप्त गरेका व्यक्तिहरूलाई देखेर मेरो मन अशान्त भइरहेको छ। यसैले मेरा यी सारा शस्त्र अस्त्र सारा ज्ञानहरू धराका धरा भए, केही ज्ञानहरूले पनि पार लागेनन्। किन त भन्दाखेरि मेरो ज्ञानहरूले केही पार लागेन। सबै कलिकालका प्राणीहरू त झन् अधर्ममा लागिरहेका छन्, कुकर्ममा लागिरहेका छन्, कल्याणको बाटो कसैले खोजिरहेका छैनन्। के गर्दा कल्याण हुन्छ यिनीहरूको भनेर म चिन्तित छु। हेर्नु, साधुको हृदय कस्तो हुन्छ त भन्दा आफ्नो लागि साधुको हृदय धड्किँदैन, आफ्ना लागि चिन्तित हुँदैनन् साधुहरू, पर प्राणीहरूका लागि चिन्तित हुन्छन्। आज वेदव्यासजी महाराज चिन्तित हुनुहुन्छ त कलिकालका प्राणीहरूका लागि चिन्तित हुन्छ। सबै भवान वेद समस्त गुह्यम उपासितो यत् पुरुष पुराण परावरेशो मनसैव विश्वं सृजत्यवत्यति गुणैरसङ्ग। सबै भवान वेद, तपाई सबै कुरा जान्नुहुन्छ, किनकि तपाई पुरुष भगवानको उपासना गरिनेवाला प्रकृति र पुरुषका स्वामी अङ्ग भएका हुनुहुन्छ तपाई। यसैले तपाई साक्षी भएर त्वं पर्यटन अर्कैव स्त्रीलोके मन्वन्तरो वायुरिवात्म साक्षी। हजुर कस्तो हुनुहुन्छ त? अर्कैव चन्द्रमा जस्तै गरी तपाईँ घुमिरहनु भएको छ। चन्द्रमा सूर्य जसरी घुमिरहन्छन् त्यसरी नै हजुर घुमिरहनु भएको छ। अन्तःकरणको साक्षी पनि हुनुहुन्छ। योगानुष्ठानद्वारा परब्रह्म परमात्मा स्वाध्याय र नियमद्वारा वेदहरूलाई प्राप्त गर्नुभएको छ तपाईँले। त्यस्ता हजुरले सबै कुरा लुकेको छैन, हजुरमा कुनै कुरा पनि लुकेको छैन। म हजुरलाई के बताउँ, मेरो चिन्ताको कुरो अत्यन्त चिन्तित छु, म यी कलिकालका प्राणीहरूलाई देखेर चिन्तित छु भनेको सुनिसकेपछि वेदव्यासले भन्न लाग्नु, वेदव्यासका सामनेमा नारदजीले भन्न लाग्नुहुन्छ, श्री हरे हेर्नु है, भवतानुदित प्रायं यशो भगवतो मलम येनैवासो न तुष्येत मन्ये तद्दर्शनम खिलम। हे वेदव्यासजी, हजुरले नारायण भगवानको कीर्तन गान गर्नु भएन, संसारमा सबै कुरो गर्नुभयो, संसारका प्राणीहरूलाई ठुलो बनाउनु भयो, अनि मनमा शान्ति कसरी हुन्छ त? हैन? गङ्गा गए गङ्गादास, यमुना गए यमुना दास भएको छ। यता सीतामातातिर गए सीतामातालाई ठिक्क पारेको छ, ए आमा तपाईँ नै हो सबै मनोकामनाको हजुरै हो भनेको छ। यतातिर पुजारी गुरुतिर गए, ए तपाईँ नै हो सबै थोक भनेको छ। लक्ष्मण गुरुतिर गए उसैलाई सबै थोक, जता गयो त्यतै ठिक्क पारेपछि शान्ति कहाँबाट हुन्छ? हजुरले त्यसै गर्नुभयो। देवी भागवततिर जानुभयो, देवीलाई नै लौ हजुरै हो जगत जननी, सबै संसारकी माता, सबै थोक तपाईँ नै हो भन्नुभयो। शिव पुराणमा जानुभयो, शिव नै सबै थोक हुन्, अरू केही पनि होइन भनिदिनु भयो। गणेश पुराणमा जानुभयो, गणेशै सबै थोक हो भनिदिनु भयो। विष्णु पुराणमा जाँदा विष्णु नै सबै थोक भनिदिनु भयो। अनि तपाईँ त गङ्गा गए, गङ्गा जता गयो त्यतै कहाँ है, उसलाई पनि गएको छ तै सबै, उसलाई पनि तै सबै भन्नुभएको छ। यसैले तपाईँको चित्तमा शान्ति छैन। अब परम तत्त्वको विवेचना गर्नुहोस्, सत्य के हो त्यो चाहिँ भनिदिनुहोस् न त भनेर भन्दै हुनुहुन्छ। यदि त्यति गर्नु भने तपाईँको चित्तमा शान्ति हुन्छ। जो सत्यतालाई अँगाल्छ त्यो मान्छे कहिल्यै अशान्त र दुखी हुँदैन। जो चाहिँ घुमिरहन्छ, जता गयो त्यतै टाँसिन्छ, त्यो मात्रै हो दुखी हुने। यसैले आज नयद्वदश्चित्रपदम हरेर्यशो जगत पवित्रम प्रगृह्णीत करेचित। नयद्वदश्चित्रपदम हरेर्यशो, भगवान हरिको चित्रपदः, भगवान तिनै हरिको यश गान गर्नुहोस्। अनि यश गान गरिसकेपछि न तद्वाक विमर्शो जनता घविप्लवो यस्मिन् प्रतिश्लोकमवद्यवत्यपै, जसका सुन्दर रचनाहरू तपाईले गर्नुभएको छैन, व्याकरणको दृष्टिले शुद्धता भएको छैन, यसैले अनेक श्लोकद्वारा भगवानका कृतिहरूलाई सूचित गर्नु भएन, भगवानको नाम गुणगान गर्नु भएन, यसैले तपाईको मनमा चिन्ता भइरहेको छ। हे वेदव्यास, ती पुण्य कीर्ति भगवानको गुणगान गर्नुहोस्, जसले गर्दाखेरि तपाईको मनमा अशान्तिहरू हटेर जान्छ, मनमा शान्ति हुन्छ। जुगुप्सितं धर्म कृतेनुशासतः स्वभाव रक्तस्य महान व्यतिक्रम। संसारी मनुष्यहरू स्वभावैले यो संसारमा फँसेका हुन्छन्, स्वभावैले फस्छन्। गर्दिन भन्दा भन्दै पनि 2 रुपियाँको लोभ लाग्छ, ए चाहिँदैन भन्दा भन्दै पनि छोराछोरीको माया लाग्छ, ए हुँदैन हुँदैन मैले त यो गर्न हुँदैन भन्दा भन्दै पनि सबै थोकको माया र लोभ लाग्छ। यसैले स्वभावैले संसारमा मान्छे फसेको हुन्छ। गर्दिन, म त फस्दिनँ, मलाई त कसैको माया लाग्दैन, मलाई त 2 रुपियाँ पनि चाहिँदैन, लोभी छैन भन्दा भन्दै पनि स्वभावैले मान्छे लोभी हुन्छ। यसैले यी स्वभावैले फसेका व्यक्तिहरूलाई परम तत्त्वको ज्ञान गराउने पवित्र जुन उपदेश छ यसलाई बताइदिनुहोस्। श्री कृष्णचन्द्र भगवानको हेर्नु है, स्वभावैले यसको उपदेश गराइदिनुहोस् भनेर बताउनुहुन्छ। अनि जुगुप्सितं कर्म कृतेनुशासत स्वभाव रक्तस्य महान व्यतिक्रम, सकाम कर्म गर्ने आज्ञा दिनुभएको छ, यो बिल्कुल विपरीत हो। यसैले निष्कामको आज्ञालाई प्राप्त गर्नुहोस्, निष्काम कर्म गर्ने त्यो दिव्य उपदेश प्रदान गर्नुहोस् भनेर सुन्दर ढंगले बताउनुहुन्छ। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेर भजन अपक्वोऽथ पतेत् ततो यदि यत्र हक्को भद्रमो भूष्य किं को वार्थताप्तो भजतां स्वधर्मतः।
त्यक्त्वा सबै चिजलाई त्याग गरेर आफ्नो नित्य र नैमित्तिक कर्मलाई छोडेर भगवान नारायणको चरण कमलको भजन गर्नुपर्दछ। सारा चिज संसारका सबै सर्वान धर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भगवान भन्नुहुन्छ त्यक्त्वा स्वधर्मं, सबै चिजहरूलाई त्याग गरेर, त्यक्त्वा त्याग गरिसकेपछि अनि यो संसारका धर्म, संसारी धर्म भनेको के हो? संसारका कार्यरूप धर्मलाई त्याग गरेर संसारमा दुःख कष्ट पाउनेवाला, संसारको माया ममता, यी संसार रूपी बन्धन रूपी सारा चिज डोरीलाई त्यागेर अनि भगवानलाई प्राप्ति गर्नुपर्दछ। माम एकम शरणम व्रज, मेरो शरणमा आओ भन्नुहुन्छ। संसारको सारा बन्धनहरू, संसारका डोरीहरू, संसारका सबै चिजहरूलाई त्याग गरेर मेरो शरणमा आऊ भन्नुहुन्छ भगवान। यसैले सबै कुराहरूलाई त्याग गरेर भगवानको शरणमा जाने। तस्यैव हेतो प्रयतेत कोविदो न लभ्यते यत् भ्रमतामुपर्यध। तस्यैव हेतो हो, त्यही वस्तुको प्राप्तिका लागि प्रयास गरोस्, भगवत प्राप्तिका लागि प्रयास गरोस्। मनुष्यले के गर्ने त भन्दा भगवत प्राप्तिको मात्रै प्रयास गर्ने, संसारका अरू चिज केहीको पनि प्रयास गर्ने होइन। संसारको वस्तुको प्राप्ति एवं एवं अनायास रूपमा प्राप्त हुन्छ संसारका वस्तुहरू। संसारका चिज भनेको अनायासै प्राप्त हुने चिजहरू हुन्। भगवत प्राप्ति गर्ने मात्रै उद्देश्य हुनु पर्यो, संसारका चिजहरू प्राप्ति गर्ने उद्देश्य व्यक्तिको हुनु भएन भनेर भन्नुहुन्छ। यो संसारका चिजहरू भनेका त अनायास रूपमा आउँदछन्। यसैले भगवत प्राप्तिको उद्देश्य लिएर भगवान प्राप्तिको उद्देश्य हुनु पर्यो, संकल्प हुनु पर्यो। अनि तस्यैव हेतु प्रयतेत कोविदो न लभ्यते यत् भ्रमतां पर्यैथ। यदि हामी संसारका वस्तुको प्राप्ति होस् भनेर लाग्यौँ भने त संसारमा घुमिरहन्छौँ, कहिले माथि त कहिले तल घुमिरहन्छौँ। माथि भनेको कहिले स्वर्ग जाने, कहिले नर्क जाने, कहिले पृथ्वीमा आउने। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि आमाका गर्भमा पर्ने। संसारिक वस्तुहरूमा हामी घुमिरह्यौँ भने यसरी नै जन्म मृत्युको चक्रमा परिरहन्छौँ। यसैले संसारमा घुम्ने होइन, हाम्रो एउटै मात्रै लक्ष्य हुनु पर्यो, परमात्मा प्राप्तिको लक्ष्य हुनु पर्यो। इदं हि विश्वं भगवानिवेतरो यतो जगत्स्थान निरोध सम्भवा। जसबाट संसारको उत्पत्ति स्थिति र लय हुन्छ त्यस्ता परमात्मा जो विश्वका मालिक हुनुहुन्छ त्यस्ता भगवान शंकरको, भगवान श्रीहरिको उपासना गर्ने, परमात्मामै मन लगाउने, परमात्मा नै प्राप्तिको उद्देश्य राख्ने, अरू उद्देश्य होइन। छोरो जन्माउने, छोरी जन्माउने, छोराको बिहे गर्ने, अर्को के गर्ने, घर किन्ने, घडेरी किन्ने उद्देश्य होइन। यो त संसारमा हामीले जति गरे पनि छोडेर जाने, हामीले लिएर जाने भनेको परमात्मा प्राप्तिको तत्त्वज्ञान मात्रै हो। त्यही प्राप्तिको उद्देश्य हुनु पर्यो। जन्म लिइसकेपछि संसारको उद्देश्य राख्न भएन। त्वमात्मनात्मानमवैयमोघदृक् परस्य पुंसः परमात्मनः कलाम् अजं प्रजालं जगतः शिवाय तन्महानुभावाभ्युदयोधिगण्यताम्। हे व्यासजी, हे वेदव्यासजी, हजुरको दृष्टि अमोघ छ, हजुर पुरुषोत्तम भगवानको कला अवतार पनि हुनुहुन्छ। यसैले हजुरले राम्रोसँग बुझ्नु भएको छ। भगवानका लीलाहरूको वर्णन गर्नुहोस्, अरू चिजले केही पनि हुँदैन। म पनि भगवानको वर्णन गुणगान गाउँदा गाउँदै पहिलो जन्ममा दासीको छोरो थिएँ। त्यो पहिलो जन्ममा भएको दासीको छोरो आज भगवानको वीणा बजाउँदै ब्रह्माको पुत्र भएको छु। त्यस्तो दिव्य भगवानको महिमा छ। त्यो भगवानको महिमालाई हजुरले तस्यैव मेनुरक्तस्य प्रसृतस्य हतैनस श्रद्धानस्य बालस्य दान्तस्यानुचरस्य, तिनै भगवानको कृपाले गर्दा आज म ब्रह्माको पुत्र भएको छु। त्यस्तो बालक म माथि कृपा गर्नुभएको छ, भगवानले ब्रह्माको छोरो बनाइदिनु भएको छ। त्यस्तो मेरा सामनेमा हजुरलाई मैले के भनौँ भनेर बताउनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको एक समयको कुरो हो, मेरो पूर्वजन्मको कुरो भन्दै हुनुहुन्छ। एक समय के भयो त भन्दाखेरि मैले एकजना ब्राह्मणको घरमा काम गर्ने सेविकाको छोरो भएर जन्मिएको थिएँ। म को थिएँ भने बाहुनको घरमा, ब्राह्मणका घरमा काम गर्ने दासी, भाँडा माझ्ने दासीको छोरो भएर म जन्मिएको थिएँ। ब्राह्मणका घरमा चतुर्मासा पुराण आरम्भ भयो। यसरी नै 4 महिनासम्म लाग्ने पुराण भयो।
गुरुहरू आउनुभयो मनोकामनाबाट। गुरुहरूले आएर पुराण भन्नुभयो। पुराण भन्दै गर्दा गुरुहरूका मुख त्यति बेला 4 वर्षको मात्रै थियो। पुराण भन्दै गर्दा गुरुहरूका कुरा सुन्दै सुन्दै गएँ। म पनि आमालाई काम सघाउँथेँ, यसो पानी हालिदिने काम, जुठा भाँडा ल्याउने काम। गुरुहरू मिठो मिठो खान्थे। अनि अब काम गर्नेले के पाउँथ्यो भने नमिठो यसो उब्रे पाब्रेको पाउँथ्यो। अनि गुरुहरूले खाएर आधी थालमा छोड्थे। यसो हेऱ्यो, अह गुरुको मिठो खानेकुरा पनि खिर छ, पुडी छ, सबै छ, यही खान्छु भनेर एक दिन मैले जब गुरुको जुठो खाएँ, त्यसबाट के भयो त भन्दाखेरि मलाई गुरुमा रति लाग्यो, प्रेम भयो। जुठो खाएपछि प्रेम हुन्छ भन्छ नि, मलाई गुरुमा प्रेम भयो। प्रेम भइसकेपछि गुरुले भनेका कथा मैले सुन्न लागेँ। सुन्दा सुन्दै 4 महिना बित्यो, भक्ति लाग्यो, मनमा भक्ति जाग्यो। 4 वर्ष 5 वर्षको बालक भक्ति जाग्यो। गुरुहरू त दक्षिणा पाए बाटो लागि गए। अब गुरुहरू दक्षिणा पाएर बाटो लागे। गुरुहरू गइसकेपछि श्री हरे म पनि गुरुको पछि पछि लागेँ। जाँदा जाँदै बाटामा गुरुहरूले देखे मलाई बालकलाई आउँदै गरेको देखेर सोध्नुभयो, कहाँ हिँडेका भनेर सोध्नुहुन्छ कि गुरुहरू, कहाँ हिँडेको भने लौ म पनि हजुरसँगै हिँडेको भनेर भनिसकेपछि आहा तिमी जान पाउँदैनौ, अब तिमी जान पाउँदैनौ भने किन पाउँदैनौ भने तिम्री आमाले हाम्रो सेवा गरेको थियो, हामीले तिमीलाई जोगी बनायौँ भने आमा रुन्छ होइन। आमा सबैभन्दा धेरै दुखी के हुन्छ भने बुवा आमालाई चिन्ता चाहिँ एउटैमा हुन्छ, तेरो छोरो फटा भयो आज चोरी गरौँ भने सुध्रिन्छ भन्नुहुन्छ अरे, अलिअलि चिन्ता भए पनि सुध्रिन्छ, यसलाई 2-4 भाटा हानेदेखि सुध्रिन्थ्यो भन्ने हुन्छ अरे। होइन तेरो छोराले यसो गरौँ भने पनि सुध्रिन्छ भन्ने, तेरो छोरो जोगी भयो भने चाहिँ अब नसुध्रिने हो, सक्यो। अब त्यहाँभन्दा ठुलो चिन्ता केही पनि हुँदैन। यसैले आज के भयो त भन्दाखेरि तिम्री आमा पनि चिन्तित हुन्छन् यदि तिमी जोगी भयौ भने, यसैले तिमी यसरी हामीसँग जान पाउँदैनौ भनेर ती ऋषिहरूले गुरुहरूले भनिदिनु भयो। अब के गर्ने, म त फर्किन्न भनेको, जाऊ घरमा गएर यही मन्त्र जप गर भनेर ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दिनुभयो। त्यही मन्त्र जप गरे। घरमा आएर आमालाई चिन्ता भयो, अब विवाह गर्ने विचार गर्न लाग्नुभयो। एक दिन मेरी आमा गाई दुहुन जानुभएका बेलामा के भयो त भन्दा सर्पले सर्पो दशपदास्पृष्ट कृपणा काल चोदितः, अब सर्पले चरणमा आमाको खुट्टामा टोकेर गाई दुहुन जाँदै गर्दा बाटामा आमाको मृत्यु भयो। आमाको काजक्रिया गरेर म पनि के गरेँ त भन्दा उत्तरतर्फ लागे, जहाँ गुरुहरू जानुभएको थियो, गएर भगवानको ध्यान गर्न लागे। भगवानको दिव्य ध्यान गर्दै एउटा रुखको फेदमा बसेर भगवानको ध्यान गर्दै थिएँ। त्यति नै बेला मेरो हृदयमा भगवान प्रविष्ट हुनुभयो र भगवानले दर्शन दिनुभयो। अनि दर्शन दिएर भन्नुहुन्छ, बाबु एतावत दर्शितम रूपम, मैले यति रूप तिमीलाई देखाएको हुँ, अब तिमीले मेरो रूपको ध्यान गर भनेर अनि ध्यानको विधि गराउँदै बताउनु भयो। र मैले तिनै भगवानको ध्यान गर्दै बसेँ। अन्तिममा गएर प्रलय भयो। प्रलयमा सारा प्राणीहरू मग्न भए। अनि त्यस पछाडि जब सृष्टि आरम्भ भयो, भगवानले ब्रह्माको पुत्रका रूपमा मलाई प्रकट गराइदिनु भयो भनेर बताउनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको तिनै भगवानको गुणगान गाउनुहोस् भनिसकेपछि अब वेदव्यासजी नारदजी पनि आफ्नो बाटो लाग्नुभयो। अब वेदव्यासजी महाराजले आफ्ना आश्रममा बसेर यो दिव्य भागवतको रचना गर्नुभएको कथा यस अध्यायमा छ। श्री हरे लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा आमाको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर।